3 वर्षदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने लक्ष्यका साथ जाजरकोटको भेरी नगरपालिकाका युवा नवराज विक रुकुम चौरजोहार नगरपालिका बस्ने मल्लथरकी युवती कहाँ पुगे। नवराज र उनका 19 जना साथी बाटोमा हौसिँदै गएका थिए, तर जब युवा गाउँमा पुगे माहौल एकाएक बिग्रियो। दलित समुदायका नवराज र ठकुरी समुदायकी युवती जात नमिले पनि उनीहरू विवाह बन्धनमा बाँधिन चाहन्थे। पटक पटक समस्या बेहोरेका नवराजलाई शनिबार ठूलो सङ्ख्यामा साथी लिएर आउनु भनी युवतीले सल्लाह दिएका कारण सोही अनुसार 19 जना साथी लिएर युवतीको गाउँमा पुगेका थिए। जब उनीहरू घर नजिकै पुग्दा युवतीभन्दा युवतीकी आमाको नजर युवामा पर्यो। त्यसपछि गाउँका मानिसहरू बोलाएर युवामाथि कुटपिट सुरु हुन थाल्यो। यतिखेर जाजरकोटको यो घटनाले देशका कुना काप्चामा बस्ने मानिसहरूको मनमा तरङ्ग पैदा गरेको छ। सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रियाहरू पनि आइरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा गायक प्रकाश सपुत लेख्छन्, सरकार खुकुरी उदाएर निस्किएकै हो, जान्छु देशको सिमानामा र थापिन्छु, कि काट्छु कि काटिन्छु भनेर, तर रुकुम पुगेर रोकिएँ। सरकार त्यहाँ त झन् कत्रो ठुलो पर्खाल रहेछ नि, जातीय विभेदको, वर्गीय विभेदको सिमाना भित्रैका यी पर्खालहरू भत्काउँदा भत्काउँदै देशको सिमानामा पुग्न ढिलो भए भने म राष्ट्रवादी मानिन्छु कि मानिन्न सरकार? देशभक्त मानिन्छु कि मानिन्न? सरकार उत्तर दिइहाल्नु भयो भने यसको उत्तर पनि दिनुहोला। म एक स्वाभिमानी नेपाली, यो जुनीमा मान्छे मानिन्छु कि मानिन्न? नवराज, तिमीसँगै हाम्रो आत्मसम्मानको पनि मृत्यु भएको छ। हार्दिक श्रद्धाञ्जली। दलित भएकै कारण, प्रेम गरेकै कारण मर्नुपर्ने नियति देशकै लागि लज्जास्पद छ, साह्रै दुःखद छ। कुरी कुरी समाज, कुरी कुरी कानुन। Stop discrimination. गायिका एलिना चौहान लेख्छिन्, हार्दिक श्रद्धाञ्जली नवराज। जब नवराजको घटनाको समाचार सुने मेरो मस्तिष्क पुरै खाली भयो। तिमीले कति प्रेम गर्थ्यौ थाहा छैन मलाई, तर त्यही प्रेमकै कारणले तिमीलाई कति पीडा भयो त्यो मेरो महसुस गर्न सक्ने क्षमताको बाहिर छ। सबैलाई थाहा भई प्रहरी कार्यालयसम्म पुगेर उमेर नपुगेको कारण फिर्ता भएको तिम्रो प्रेम र त्यसपछि प्रेमिकाको अर्कैसँग विवाह हुने खबर पाएपछि प्रेमिका लिन गएको कुराले तिम्रो प्रेम निस्वार्थ थियो भन्ने प्रष्ट बुझिन्छ। सायद यति ठुलो घटनाको शिकार बन्नुपर्छ भन्ने कसैले सोच्दैन। तिम्रो घटनाबाट सबै अभिभावकले पाठ सिक्न जरुरी छ। तिम्रो परिवारलाई यो दुःखद घटना सहन सक्ने क्षमता मिलोस्। प्रेम भन्ने कुरालाई कति सजिलै लिन्छ समाजले। प्रेम जात, व्यक्ति, धर्म, वर्ण हेरेर सायद हुँदैन। प्रेम त आफै हुँदो हो। कहिलेकाहीँ सँगै समय बिताएको श्रीमान श्रीमतीहरू बीच पनि प्रेम हुँदैन सुनिन्छ, त कहिले समय नै नबिताएको अन्जानसँग पनि बस्छ रे प्रेम। हो, जीवन जिउन धेरै कुराको आवश्यक हुन्छ, तर जात, धर्म, भाषाको हुँदैन। जब एकअर्काको मन मिल्छ, एकअर्काको परिपूरक बनिन्छ। जुन परिवारले यो पढ्दै हुनुहुन्छ, कृपया आफ्नो छोराछोरीको मनको कुरा बुझ्ने कोसिस गर्नुहोला। गरी खान सक्ने केटा वा केटी छन् भने हजुरले तिनीहरूको प्रेम स्वीकार गर्नुहोस्, नत्र यस्तो नहोस् कि भोलिको दिनमा हजुरको छोराछोरीको नाममा समाचार बनोस्। हजुरलाई जात, धर्म र हजुरको इज्जतको कारणले भन्न नसकेको कारणले गर्दा तिमीले न्याय पाउनेछौ, किनकि सबै तिम्रो साथमा छन् नवराज। त्यस्तै दिल निशानी मगर लेख्छन्, तिमीले अन्न छोए अन्न नै जुठो हुन्थ्यो, तिमीले मान्छे छोए मान्छे नै जुठो हुन्थ्यो र छर्किनु पर्थ्यो बुढी बजैको नाकको सुनपानी। सायद तिमीले आफ्नो चोखो प्रेममा सुनपानी छर्किन भुल्यौ कि? मन्दिरमा खुकुरी चल्यो तर फुल चलेन, बिहेमा बाजागाजा चल्यो तर भोज चलेन, शरीरको लाज छोप्ने कपडा चल्यो तर घरभित्र पस्ने अनुमति चलेन, माया प्रेम त झन चल्दै चलेन। प्रिय नवराज भाइ, तिमीले नेपाल प्रहरीको सिपाहीमा नाम निकालेका थियौ।
तालिम गर्न बाँकी थियो। तिमीले पनि आफ्नो प्रेमिकासँग रमाउने सपना देखेका थियौ, तर धरतीका मानिसहरूले तिमीहरूको प्रेमलीला रुचाएनन्, सहेनन्। मलाई 21औं शताब्दीको मान्छे हुँ भन्नलाई घृणा लाग्छ। मलाई म बाँचेको यो समय, हाम्रो आन्दोलन, हाम्रो सबैसँग घृणा लाग्छ। अनि घृणा लाग्छ सचेत समाजको परिकल्पना अनि वकालतहरू सुन्दा। यस्तो पनि हुन्छ, तिमीलाई र तिम्रो प्रेमलाई सम्झिँदा डर लाग्छ, किनकि तिमी धरतीमा पनि बस्न सकेनौ। आफ्नै प्रेमिकालाई दुलै बनाएर उडेर सँगै जुनमा पुग्न सकेनौ। तिमीले पनि सोचेका थियौ होला एउटा सुन्दर संसारमा रमाउने प्रयास, जसरी बिष्टका छोराहरू रमाइरहेका थिए। तिमीले सोचेका थियौ होला यो समाजको निरन्तरतालाई क्रमभङ्ग गर्ने र क्रान्तिकारी भएर बाँच्ने। तिमीले पनि सोचेका थियौ होला चोखो प्रेमको निम्ति कसैसँग नडराउने, नझुक्ने, तर त्यस्तो हुन सकेन। जसरी तिम्रा बाउबाजेहरू झुक्दै आएका थिए, ती चोखा थिए तर जुठो हुँदै आएका थिए। जसरी तिम्रा बाउबाजेहरूले अन्याय वा अत्याचार सहँदै आएका थिए, त्यसरी नै तिमीले झुक्न किन जानेनौ? यो समाजमा तिमीले छोएका हरेक कुराहरू जुठो हुन्थ्यो। तिमीले पानी छोए पनि जुठो हुन्थ्यो। तिमीले भगवानको मूर्ति छोए भगवान जुठो हुन्थ्यो। तिमीले मान्छे छोए मान्छे नै जुठो हुन्थ्यो र छर्किनु पर्थ्यो बुढी बजैको फोहोरी नाकको सुनपानी। तिमीले त मान्छे नै छोयौ, अनि कसरी चोखो हुन्छ तिम्रो प्रेम? कसरी सर्वस्वीकार्य हुन्छ तिम्रो मुटुको हरेक धड्कनका आवाजहरू? यो विभेदकारी समाजमा तिम्रो चोखो प्रेम जुठो हुन्थ्यो नै। सायद तिमीले आफ्नो प्रेममा सुनपानी छर्किन सकेनौ कि? हिजो पँधेरोमा अरूको पानी छोइदिँदा मारियौ। हिजो दुर्गा माताको मन्दिरमा पस्न खोज्दा गाउँ निकाला पर्यौ। हिजो स्कुलको कक्षामा झुन्डिएर बिष्टका छोराहरूको रोटी छुँदा तिम्रो कपाल चारपाटा मोडियो। हिजो बिहे घरमा मलखातमा बसेर खान नमान्दा आफ्नो मुखभरि कालो मोसो दल्न बाध्य भयौ र आज कसैलाई चोखो प्रेम गर्दा मारियौ। आखिर कहिलेसम्म चलिरहन्छ यो विभेदको श्रृङ्खला? प्रिय नवराज भाइ, आज यति नै भन्न सक्छु, तिमीलाई फुल वर्षाउन नसकेर धुवाँ वर्षाउने ती मान्छेहरूले पनि एक दिन चिहान घाटमा पुग्नै पर्छ। उनीहरूलाई कानुनले छाडे पनि यो समाजले तिमीलाई नै दोष दिएर ती आक्रमणकारीहरूलाई सदा जस्तै सुनपानीले चोख्याएर पनि एक दिन मैले नदेखेको भगवानले सजाय दिने नै छ। तिमीले पुगेको जुनेली आकाशबाट पनि यी दुष्टहरूका लागि केही न केही प्रार्थना त गर्नु नै पर्छ। त्यस्तै सञ्चारकर्मी रवि लामिछाने लेख्छन्, जातीय विभेदको धरातलीय यथार्थको एउटा कुरूप तस्बिर हो रुकुम घटना। बिना कारण होनहार अमूल्य जीवनहरू गुमे। यो क्रूर अपराधको जति निन्दा गरे पनि कम हुन्छ। दोषीहरूमाथि हदैसम्म कारबाही होस्। त्यस्तै कलाकार दीपकराज गिरी लेख्छन्, कोरोनाबाट बाँच्न के के उपाय गर्नुपर्छ त्यो त WHO, सरकार सबैले बताए। आजको युगमा पनि दलितहरू प्रेम गरेको आरोपमा मारिँदैछन्। यसबाट बच्ने उपाय चाहिँ कसले बताउँछ होला? हास्य कलाकार मनोज गजुरेल लेख्छन्, प्रकृतिको गर्भबाट जन्मिएको कोरोना भाइरस त एक न एक दिन समाप्त हुन्छ, तर मान्छेको विकारबाट जन्मिएको जातीय विभेद र अपराधको भाइरस अन्त्य हुने छाँटकाँट देखिएन। अन्तर्जातीय प्रेम विवाह गर्न खोज्ने रुकुमका दुई युवा मारिएका र 5 जना बेपत्ता भएको खबर छ। यस्तो जघन्य अपराध रोक्न संविधानको एन्टिबायोटिक र कानुनको भ्याक्सिनले मात्र पुग्ला जस्तो छैन। कडाभन्दा कडा उपचार के हुन्छ, तुरुन्तै गर्न पर्यो। यो आपराधिक कार्यको निन्दा गर्दै दिवंगत युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली। त्यस्तै गायक शिव परियार लेख्छन्, हेर्नुहोस् त देशभित्रै सामाजिक खाडल कति छ। डिलमा बसेर हेरेर खाडलमा जीवन भोग्नेहरूको पीडा कहाँ बुझ्न सकिन्छ र? यो जात जातको विभेद नहुँदो हो त जीवन कति सुन्दर हुने थियो। हार्दिक श्रद्धाञ्जली नवराज विश्वकर्माप्रति। कथित उपल्लो जातकी भनिएकी केटीलाई प्रेम गरेकै कारण मृत्युवरण गर्न पुग्यो। धेरै दुःख लाग्यो। नेपाल सरकारसँग यही माग गर्दछु, नवराज विश्वकर्माका हत्यामा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारवाही होस्।